सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवभृन् चिनुतं शरण्यं वैदर्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्भाग कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद साथी तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल फागुन महिनाको 10 गते रात शनिबार र चन्द्रमाले फागुन कृष्ण पक्षको नवमी तिथि 7:56 बेला बिहान 9:48 तत्उपरान्त दशमीको आरम्भ ज्येष्ठा नक्षत्र हर्षयोग गरकरण आनन्दारी योगमा मुसलयोग रहेको छ भने वृश्चिक राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमा 28:24 बेला सूर्य बिहान 6:37 भयो भने सूर्यास्त साँझ 5:59 हुनेछ। यो त यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यमा विलम्बता, ढिला सुस्ती, स्वास्थ्य बाधा, अनावश्यक यात्रा जस्तो समय रहेको हुनाले इष्ट देवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मिथुन राशि, वाणीको अनर्थ प्रयोग, कार्यमा विलम्बता, ढिला सुस्ती, मित्रबाट विश्वासघात र कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्यहरू ओझेलमा पर्ने जस्तो समय रहेको हुनाले इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्जित सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। सिंह राशि, मित्रको विश्वासप्रद कार्य हुन पर्नेछन्। घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या, बाधा अडचन, लगानीको दुरुपयोग, पूर्व सञ्चित रुपियाँ पनि खर्च जस्तो समय रहेको हुनाले इष्ट देवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। लागौँ कन्या राशितर्फ। पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग सेवा प्राप्त हुनेछ। वाहनयान, पशु चौपाया, कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। तुला राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र कुटुम्बीको सहयोग प्राप्त रहनेछ। आर्थिक लगानीका पक्ष सबल देखिन्छन्। दिन शुभप्रद रहेको छ। र वृश्चिक राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्यहरू सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तै यो ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। पालो रह्यो धनु राशिको। व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय रहेको छ। अपराह्न पछिको समयले तपाईँको राशिमा चन्द्रमा पुग्ने हुँदा कार्यमा सुधार भएर जानेछ। पूर्वार्धमा इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मकर राशि, लाभ र विजयको योग प्राप्त भएको छ। व्यापारी रिलेट, सामाजिक सेवा क्षेत्र, आर्थिक उन्नति, लगानीका पक्षहरू सबल र सहजताका साथ अगाडि बढ्ने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि नै तपाईँहरूको लागि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, लगानीका पक्ष सबल, गरेका कार्यहरूको उचित मूल्य प्राप्त रहनेछ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक हितद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। मातापिताको सहयोग, आर्थिक उन्नति र सेयर बजारबाट प्रशस्त मुनाफा जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। यी त रहे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।